Hi guys, my cricket farm YouTube च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। म पवन प्याकुरेल र आजको यस भिडियोमा म तपाईहरुलाई बताउने छु कि जसरी सन्दीप लामिछानेले आइपिएलबाट नाम चर्चा कमाएर विश्वभरका ठुल्ठुला लिगहरूमा गएर खेलेर नेपालको नाम समेत चम्काइरहेका छन्, त्यसरी नै आइपिएल खेल्न सुरु गर्ने नेपालका 5 युवा खेलाडीहरूको बारेमा आजको यस भिडियोमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। सुरु गरौँ नम्बर 5बाट। नम्बर 5मा रहेका छन् नेपाली ब्याट्सम्यान सन्दीप जोरा। 17 वर्षीय जोरा आत्मविश्वासका साथ ठूला सर्ट प्रहार गर्ने गर्दछन्। टी20 खेल्ने आक्रामकको खेल हो। 2 महिना अघि युएई विरुद्ध डेब्युमै अर्धशतक प्रहार गर्दै टी20 क्रिकेटमा सर्वाधिक सानो उमेरमै 50 रन पूरा गर्ने खेलाडीको विश्व कीर्तिमान बनाउँदा जोरा थप चर्चामा आएका थिए। आगामी दिनमा समेत नेपाली क्रिकेटमा उनलाई फिनिसरको रूपमा हेरिएको छ। जोराले नेपालबाट वान डे र 3 टी20 खेलमा प्रतिनिधित्व गरिसकेका छन्। जोराले हालसम्मको उमेर समूह, घरेलु क्रिकेट र राष्ट्रिय टिमको प्रदर्शन हेर्दा भविष्यमा स्टार खेलाडीको रूपमा हेरिएको छ। जोराले नेपालबाट उत्कृष्ट प्रदर्शन गर्दै आइपिएलसम्मको यात्रा तय गर्न सक्ने सम्भावना भएका युवा खेलाडीका रूपमा देखिन्छन्। त्यस्तै नम्बर 4मा रहेका छन् हाल नेपालको U19 टिमको कप्तान समेत गरिरहेका रोहित कुमार पौडेल। रोहित कुमार पौडेल टोलीको आवश्यकता अनुसार धैर्यवान र आक्रामक दुवै खेल शैलीमा खेल्ने गर्छन्। नेपाललाई एक दिवसीय विश्वकप छनौट, वान डे मान्यता र पहिलो सिरिज जिताउनसम्म रोहित कुमार पौडेलको प्रदर्शन निकै महत्त्वपूर्ण रह्यो। 2 महिना अघि मात्र रोहित कुमार पौडेलले युएईसँगको दोस्रो वान डे खेलमा 55 रन बनाउँदै सर्वाधिक सानो उमेरमा अर्धशतक पूरा गर्ने विश्व रेकर्ड कायम गरे। उक्त रेकर्ड कायम गर्दा सचिन तेन्दुलकर, शाहिद अफ्रिदी लगायत स्टार खेलाडीको रेकर्ड तोड्दै विश्वको ध्यान आफूतिर केन्द्रित गर्दै थप चर्चाको शिखरमा पुगेका थिए रोहित कुमार पौडेल। रोहित तिनै हुन् जसले झन्डै 2 वर्ष अगाडिको युनाइटेड क्रिकेटमै भारतीय तीव्र गतिका बलर कमलेश नगरकोटीलाई एकै ओभरमा 24 रन हान्दै भविष्यमा नेपालको स्टार फिनिसर हुने सङ्केत समेत देखाएका थिए। 15 वर्षकै उमेरमा नेपाली टोलीमा मौका पाएका रोहितले 4 वानडे, 1 टी20 अन्तर्राष्ट्रिय र 16 लिस्ट ए खेल खेलिसकेका छन्। आगामी दिनमा अझ कडा मेहनत गर्दै आफ्नो प्रदर्शनमा सुधार गर्दै राष्ट्रिय टिममा उनको प्रदर्शन गरेको खण्डमा रोहितले आइपिएल खेल्ने सम्भावना बोकेका नेपाली युवा खेलाडीमध्ये एक पर्दछन् रोहित कुमार पौडेल। टप 3 को सुरुवात भइसकेको छ र यी टप 3मा पर्ने खेलाडीहरूले चाहिँ हालसम्म कुनै अन्तर्राष्ट्रिय फ्रेन्चाइज लिगमा चान्स पाइसक्नुपर्ने हो भने आफ्नो राय जरुर कमेन्ट बक्समा लेख्नुहोस्। त्यस्तै नम्बर 3मा रहेका छन् ललित नारायण राजवंशी। आइपिएलमा विदेशी ब्याट्सम्यानभन्दा बलरलाई स्थान बनाउन सहज देखिन्छ, अझ स्पिनरहरूले त मौका पाउने सम्भावना उच्च हुन्छ। गत वर्ष एक दिवसीय विश्वकप छनौटमा जिम्बाब्वे विरुद्ध डेब्यू गरेका अफ स्पिनर ललितले उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। नेपालबाट समान 3 वानडे र 3 टी20 तथा 9 लिस्ट ए खेलिसकेका ललितले गत अक्टोबरमा आइसिसी एसिया टी20 विश्वकप छनौट बीमा उत्कृष्ट प्रदर्शन गरेका थिए। नेपाली फ्रेन्चाइज लिगहरूमा समेत उनको प्रदर्शन गजब रहेको छ। त्यस्तै ललितले आगामी दिनमा समेत आफ्नो प्रदर्शनमा अझ सुधार गर्दै जाँदा नेपालबाट उत्कृष्ट प्रदर्शन गरेको खण्डमा आइपिएलमा उनको सम्भावना अझ बढी देखिन्छ। टप 2 को सुरुवात भइसकेको छ र नम्बर 2मा रहेका छन् दिपेन्द्र सिंह ऐरी। दिपेन्द्र सिंह ऐरीको कम्प्लिट बायोग्राफीका रूपमा मैले यसभन्दा अगाडि नै एक भिडियो बनाएर तपाईहरुको सामु प्रस्तुत गरिसकेको छु। त्यो भिडियो तपाईहरुलाई यता माथि कतै आई बटनमा भेट्न सक्नुहुन्छ। त्यो भिडियो गएर एकचोटि जरुर हेर्नुहोस्, त्यहाँबाट तपाईहरुले दिपेन्द्र सिंह ऐरीको बारेमा अझ बढी थाहा पाउनुहुन्छ। नेपाली अलराउन्डर दिपेन्द्र सिंह ऐरीलाई पारस खड्का पछिको कप्तानी गर्न सक्ने खेलाडीको रूपमा समेत हेरिएको छ। लजालु स्वभावका दिपेन्द्र सिंह ऐरी मैदानमा भने बल र ब्याटबाट निरन्तर बोल्ने गर्छन्। युवा अलराउन्डर ऐरीले नेपालबाट पछिल्लो 2 खेलमा निरन्तर उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। नेपालले वान डे मान्यता पाउनसम्म उनको प्रदर्शन निकै महत्त्वपूर्ण रहेको थियो। सन् 2017मा U19 Asia कपमा भारतलाई हराउँदा दिपेन्द्रले उत्कृष्ट अलराउन्डर प्रदर्शन गरेका थिए। त्यस खेलमा उनले 88 रन बनाउनुका साथै 4 विकेट लिएपछि नेपालले भारतमाथि ऐतिहासिक जित हासिल गरेको थियो। नेपाली फ्रेन्चाइज लिगमा पछिल्लो समय सर्वाधिक रन बचाउने सूचीमा नेपालबाट शीर्ष स्थानमा दिपेन्द्र सिंह ऐरीको नाम आउने गर्दछ। 19 वर्षीय ऐरीले 6 वानडे, 4 टी20 र 21 लिस्ट एक खेल खेलिसकेका छन्। पार्ट टाइम स्पिनरको रूपमा मौका पाइरहेका उनले निरन्तर विकेट समेत लिइरहेका छन्। हरेक टोलीको इच्छा अलराउन्डर टोलीमा अनुबन्ध गर्ने हुन्। आगामी दिनमा समेत नेपालले खेल्ने अन्तर्राष्ट्रिय खेलमा निरन्तर उत्कृष्ट प्रदर्शन गर्न सके दिपेन्द्रले एक अलराउन्डरको रूपमा आइपिएलमा आफ्नो स्थान जरुर बनाउनेछन्। नम्बर 1 को सुरुवात भइसकेको छ र नम्बर 1मा छन् नेपाली अलराउन्डर सोमपाल कामी।
सोमपाल नेपाली टोलीका तीव्र गतिका भरपर्दा बलिङ अलराउन्डर हुन्। नेपाललाई पहिलो T20 विश्वकप खेलाउनदेखि वनडे मान्यता दिलाउनसम्म उनको प्रदर्शन निकै महत्त्वपूर्ण रहेको छ। सोमपालको नाममा T20 क्रिकेटमा विश्व रेकर्ड समेत छ। तीव्र गतिको बलिङसहित तल्लो क्रममा टोलीको आवश्यकता अनुसार ब्याटिङ गर्ने सोमपालले सन् 2014मा 10औं नम्बरमा ब्याटिङ गर्दै 40 रन जोडेपछि विश्व कीर्तिमान कायम गरेका थिए। नेपालबाट वानडेमा 5 विकेट लिने, लिस्ट एमा 50 विकेट पुरा गर्ने समेत पहिलो बलर हुन् सोमपाल कामी। सोमपालले आइसिसीको T20 allrounder वरीयतामा समेत 49औं स्थानमा छन्। वरीयताबाटै उनी कुन स्तरका अलराउन्डर खेलाडी हुन्, कुन स्तरका अलराउन्डर क्रिकेटर हुन् भन्ने थाहा हुन्छ। उनले 6 वनडे, 15 T20 अन्तर्राष्ट्रिय र 43 लिस्ट ए खेल खेलिसकेका छन्। सोमपालले वनडेमा 13, T20मा 17 र लिस्ट एमा 65 विकेट लिइसकेका छन्। सोमपालको प्रदर्शनलाई विदेशी फ्रेन्चाइज टोलीले समेत नजिकबाट निहाल्न थालिसकेका छन्। आगामी दिनमा अन्य नेपाली खेलाडीको तुलनामा सोमपाल छिटो आइपिएल सहित अन्य विदेशी लिग खेल्न सक्ने उच्च सम्भावना देखिन्छ। यी त भए टप 5 नेपाली युवा खेलाडीहरू जसको बारेमा मैले यहाँ विशेष रूपमा चर्चा गरेको छु। यी खेलाडीहरूदेखि बाहेक पनि रसिद खान, कमल सिंह ऐरी, साथै नेपाली जोन्टी भीम सार्की, साथै करण केसीको सम्भावना समेत प्रबल देखिन्छ। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण जानकारी दिने युट्युब च्यानल my cricket फार्मलाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब my cricket farm YouTube च्यानलभित्र तपाईँहरूले गएर एकछिन निहाल्नुभयो भने तपाईँहरू सन्दीप लामिछाने र राशिद खानको बलिङ कम्पेरिजनदेखि पारस खड्का र ज्ञानेन्द्र मल्लको ब्याटिङ कम्पेरिजन, साथै विभिन्न एनालाइटिकल भिडियोहरू, साथै विभिन्न खेलाडीहरूको बायोग्राफी समेत तपाईँहरूले पाउन सक्नुहुन्छ। नेपाली क्रिकेट सम्बन्धी अन्य सम्पूर्ण जानकारीहरू रेगुलर रूपमा पाउनका लागि my cricket फार्मलाई अहिले सब्सक्राइब गर्नुहोस्, साथै साइडको नोटिफिकेसन बेल समेत दबाउनुहोस्। साथै तपाईँहरू हामीलाई फेसबुक, ट्विटर, इन्स्टाग्राममा समेत फलो गर्न सक्नुहुन्छ, जहाँ म तपाईँहरूलाई एकदम नलेज दिने विशेष फोटोहरू, भिडियोहरू समेत अपलोड गरिरहेको हुन्छु हाम्रो सोसियल मिडियामा, जसको लिङ्क तपाईँहरूलाई डिस्क्रिप्सनमा मिल्छ। अहिले गएर हाम्रो सोसियल मिडियामा फलो गर्नुहोस् हामीलाई। साथै साथै तपाईँहरू साइडको नोटिफिकेसन बेल समेत दबाउन नबिर्सनुहोस् सब्सक्राइब गरिसकेपछि। धन्यवाद। जय नेपाल।